आफ्नै इच्छाएर घुमेकोवाला चाहिँ?
इच्छा गरेर घुमेको चाहिँ, एक्लै हिँडेको चाहिँ म काठमाडौँ आइसकेपछि यही स्ट्रगलिङ फेजमै थिएँ कि लाइफको, हुन्छ नि, के गर्ने के गर्ने। अनि तर मलाई केही गर्न पनि कन्फिडेन्स थिएन होइन। अनि म बन्जी गर्छु भनेर एक्लै यहाँबाट कुस्मा गएको थिएँ क्या। केही मेकअप पनि कहिले गर्दिनँ थिएँ, सनस्क्रिन त लगाउँदिनँ थिएँ। अनि त्यत्रो सानोमा कपडा बोकेर यहाँबाट हिँडेको। हिँड्दै गएपछि चाहिँ मलाई त्यति बेला चाहिँ कस्तो भयो भने म पोखरा हिँडेको मान्छे, पोखरा बस्छु, अर्को दिन कुस्मा जान्छु भनेर सोचेको थिएँ। तर बिचमा भेटिएको क्यारेक्टरहरू, मान्छेहरू, अनि बिचमा बाटो बिग्रेको जुन स्टोरी थियो नि, त्यो एकदमै नयाँ थियो कि मेरो लागि। फर्स्ट टाइम गएको काठमाडौँबाट, अनि पोखरा जाने चाहिँ मेरो पुरै सपना के कुनै बेला, अनि जान नपाएको होइन, एक्लै कहिले नछोड्ने के, हामीलाई चाहिँ एक्लै जान घरबाट कहिले पनि नदिने पर्मिसन। अनि त्यो फर्स्ट एक्सपिरियन्स भयो। अनि त्यो कुराले चाहिँ मलाई एकदम रमाइलो लाग्यो कि त्यो चाहिँ म अर्कै ठाउँमा हुन्छ नि, त्यो खोइ म मान्छे नै अर्कै भएँ जस्तो फिल भइरहेको थियो कि त्यो बेलामा चाहिँ, त्यो मोमेन्ट चाहिँ। अनि त्यति बेला मैले काठमाडौँ आएर एउटा आर्टिकल लेखेको थिएँ, स्टोरी लेखेको थिएँ। अनि त्यो स्टोरी कति धेरै सेयर भयो कि सोसियल मिडियामा, एकदमै धेरै नै सेयर भयो।